दुई एसोसिएसनका अध्यक्षहरूद्वारा यस सम्झौता पत्रमा हस्ताक्षर सम्पन्न भयो।
जसले जे तर्क दिए पनि यी दुई दलालहरूको संगठन एक हुँदा मुठीभरका मान्छे बाहेक कसैलाई फाइदा हुने स्थिति छैन, हुँदैन।
Straight Forward with Sudarshan Shrestha.
कुनै बेला प्रचण्डको टाउको मूल्य तोक्ने शेरबहादुरले उनै प्रचण्डसँग मिलेर सत्ता चलाएको देशमा खानै जन्मेका दलालहरूको संगठन मिल्यो भन्नु कुनै नौलो कुरा त भएन। र पनि कुनै बेला एकले अर्कोको अस्तित्व नस्वीकारेका दलाल संगठनहरू अब एक दलाल संगठन हुने भएका छन्। ब्रोकर कमिसन घट्नै हुन्न, समयमा पैसा दिनै सक्दैनौँ, नयाँ ब्रोकर आउनै हुन्न भनेर नेपाली सेयर बजारमा रमिता देखाउने सेयर दलालहरूको संगठन स्टक ब्रोकर एसोसिएसन र पुराना दलालहरूका कारण हामीले लाइसेन्स पाएनौँ, हामीले खान पाएनौँ भनेर रुवाबासी गर्ने नयाँ ब्रोकरहरूको संगठन धितोपत्र ब्रोकर एसोसिएसन मर्ज हुने भएका छन्। दुई फरक संगठन हुँदा एकलौटी नहुने धितोपत्र बोर्डले पनि मतलब नगर्ने भएपछि अझ बोर्डका अध्यक्षले भेट्न नै नमान्ने गर्न थालेपछि पुरानो ब्रोकर एसोसिएसनले केही समय अगाडि नै नयाँ ब्रोकरसँग मिलेर जानुपर्छ भन्दै मर्जरको कार्ड फालेका थिए। तर त्यति बेला नयाँ ब्रोकरहरूले पुरानासँग मिल्नु भनेको शत्रुलाई पाहुना लगाउने जस्तै हो भनेपछि यो कुरा अगाडि बढेको थिएन। तर अध्यक्षले नमानेर के भयो? एमालेको झोला बोकेर हिँडेका नयाँ ब्रोकरका सङ्गठनलाई माथि नै भन्न लगाएपछि नयाँ ब्रोकर एसोसिएसनका अध्यक्ष सागर ढकाल पनि कन्भिन्स्ड भइहाले। अन्तत दुई सङ्गठन एक भएर मिलेर खानुपर्ने शर्तमा मर्ज हुने भएका छन्।
एसब्यान र धितोपत्र ब्रोकर्स एसोसिएसन नेपाल डिब्यान बीच मर्जर सम्बन्धी सम्झौता पत्र मिति 2081 कार्तिक 28 गते। Stock Brokers Association of Nepal एसब्यान र धितोपत्र ब्रोकर्स एसोसिएसन नेपाललाई एकीकरण गरी सम्पूर्ण धितोपत्र व्यवसायी ब्राकेटमा धितोपत्र दलाल तथा धितोपत्र व्यापारी ब्राकेट बन्द भइसके पछाडि हजुरहरूको बृहत्तर हितका लागि साझा व्यावसायिक सङ्घ निर्माण गर्न स्टक ब्रोकर्स एसोसिएसन अफ नेपालको तर्फबाट निवर्तमान अध्यक्ष श्री सन्तोष मैनालीज्यूको संयोजकत्वमा कोषाध्यक्ष श्री मदन पौडेल र सचिव श्री सुयोग अधिकारी सम्मिलित 3 सदस्यीय समिति र धितोपत्र ब्रोकर्स एसोसिएसन नेपाल डिब्यानको तर्फबाट महासचिव श्री कृष्ण गिरीको संयोजकत्वमा कोषाध्यक्ष श्री सुमन कुमार मल्ल तथा सदस्य श्री सन्दीप विक्रम राणा सहितको 3 सदस्यीय समितिबीच विभिन्न चरणमा छलफल भई कायम गरिएका निम्न बमोजिमका सम्झौताहरूलाई कार्यान्वयन गर्ने गरी आज मिति 2081 कार्तिक 28 गतेबाटै दुई एसोसिएसन एक भएको घोषणा गर्दै दुई एसोसिएसनका अध्यक्षहरूद्वारा यस सम्झौता पत्रमा हस्ताक्षर सम्पन्न भयो।
केही समय अघि नै स्टक ब्रोकर एसोसिएसनका अध्यक्ष धर्मराज सापकोटा र नयाँ ब्रोकरहरूको संगठन धितोपत्र ब्रोकर एसोसिएसनका अध्यक्ष सागर ढकालबीच संगठन एक बनाउनु पर्ने विषयमा कुराकानी भएको थियो। तर पुरानासँग मिले राम्रो नहुने भन्दै स्वयं बोर्डका हाकिमहरूले घुमाउरो धम्की दिएपछि यी दुई संगठन एक हुन सकेका थिएनन्। तर बेला बेला ब्रोकर कमिसन घटिरहने देखेपछि र नयाँ अध्यक्ष बोर्डमा आएपछि पुनः कमिसन घट्ने पक्का पक्की जस्तै भएपछि सो काम रोक्न दुई संगठन एक भएका छन्। सिधा भन्दा काले काले मिलेर खाउँ बाले भन्ने शैलीमा दुई ध्रुवका दुई संगठन अब एक भएका छन्।
एउटै संस्थाको रूपमा अगाडि बढ्दै गर्दा वर्तमान नेपालको पुँजी बजार स्थापना तथा सञ्चालनको 3 दशक पुरा भए तापनि हामी जस्तै समय र प्रारम्भबाट सुरु भएका अन्य देशको पुँजी बजारको स्तर हरेक कोणबाट धेरै माथि पुगिसकेको छ। ऐन, कानुन, प्रविधि, पूर्वाधार, जनशक्ति, कारोबार औजार लगायतको सचेतना एवं यो बजारको माध्यमबाट आर्थिक विकासको लाभ लिएर ती देशहरूले यो बजारलाई थप व्यवस्थित, सुरक्षित र मर्यादित बनाउँदै लगेको सन्दर्भमा हामी भने तुलनात्मक रूपमा अझै पनि निकै पछाडि नै रहिरहेको अवस्था छ। त्यसैले मर्जर पश्चात सबै धितोपत्र व्यवसायीहरूले हाम्रो पुँजी बजारको विकास, विस्तार र कारोबार सुरक्षा एवं लगानीकर्ता हित संरक्षणका लागि आफ्नो व्यवसायसँगै सबै एकीकृत भई लागि पर्नुपर्ने अहिलेको आवश्यकता हो।
कार्तिकमा कुकुरलाई भैँस चढ्छ, नेताको मति बिग्रन्छ भन्ने उखान पुरानै हो। यसपालि पनि नयाँ ब्रोकर एसोसिएसनका अध्यक्षले मति बिगारेका छन्। नेतृत्व दिने पुराना ब्रोकरहरूको उधारो आश्वासनको आलमा डुबेर उनले बडो मेहनतका साथ बनेको नयाँ संगठन पुरानालाई जिम्मा लगाएका छन्। अहिलेकै स्थितिमा नयाँ ब्रोकरहरू टिक्न नसकिरहेको विकराल स्थितिलाई समाधान गर्नु त कहाँ हो कहाँ, उनले त अध्यक्षको धर्म नै छोडेर धर्मलाई आफ्नो पुरा संगठन जिम्मा लगाइदिएका छन्।
2079 सालमा नयाँ धितोपत्र व्यवसायीहरूलाई अनुमति पत्र दिएबाटै जुन किसिमको ध्रुवीकरण नयाँ र पुराना बीच देखिएको थियो, त्यो ध्रुवीकरण आजको यस ऐतिहासिक समझदारीसँगै समाप्त भएको छ। यसले पक्कै पनि हाम्रो पुँजी बजारलाई र हामी यस बजारका प्रमुख साझेदार धितोपत्र व्यवसायीहरूलाई नयाँ दिशा निर्देश गर्नेछ र यस अवसरले हामीलाई हाम्रो व्यावसायिकता अभिवृद्धि गर्दै हाम्रो हक हित संरक्षणमा एकीकृत भई काम गर्ने वातावरणको सिर्जना गर्नेछ भन्ने मैले विश्वास लिएको।
भन्ने उद्देश्य जे सुकै लेखिएको होस्, अब यी दुई ब्रोकर मिलेपछि लगानीकर्तालाई थप घाटा हुनेछ, ब्रोकर कमिसन त घट्न दिनै हुन्न भन्नेहरू एक भएपछि आम सेयर लगानीकर्ताहरूलाई अप्ठ्यारो पर्नेछ। सबैलाई थाहा नै छ अहिलेको सेयर लगानीकर्तालाई धेरै ब्रोकरहरूले समयमा पैसा दिन सकिरहेका छैनन्। केही नयाँले समयमा पैसा दिए भन्ने कुराले तनावमा रहेका पुराना ब्रोकरहरूको संगठनले अर्को संगठन नै आफ्नो बनाएपछि अब सेयर लगानीकर्ताहरूमाझ यो समस्या झन विकराल हुनेछ। छिट्टै समयमा पैसा भुक्तानी नहुने समस्याले विकराल स्थिति निम्त्याउनेछ।
हामीलाई चाहिँ अब एउटालाई अलिकति माथि काखेको च्यापे जस्तो गर्ने, अर्कोलाई चाहिँ अलिकति पाखा लगाए जस्तो गर्ने गरेर डिभाइड गर्ने जुन प्र्याक्टिसहरू पनि हामीले प्रत्यक्ष रूपमा अनुभव गर्न पायौँ। त्यो अनुभवबाट पनि खारिएर अब होइन यसरी हुँदैन, हामी चाहिँ एकजुट भएर गयो भने मात्रै हाम्रो चाहिँ यो जायज मागहरू सम्बोधन गराउन सक्छौँ भन्ने चाहिँ निष्कर्षमा पुगेर हामी यो उसमा आयौँ। अब हाम्रा यो जति पनि भनौँ वर्तमान इस्युजहरू छन् जुन सम्बोधन हुन बाँकी छ र भविष्यमा पनि आउन सक्ने इस्युजहरूलाई चाहिँ हामीले एकमत भएर अगाडि बढाउन सक्छौँ। अब यो हाम्रो अब भनौँ न बढाउन सक्छौँ। अब अरू मैले अहिले यो एकताको यो साइन गर्ने हस्ताक्षर कार्यक्रममा योभन्दा अरू विषयहरू धेरै राख्न गएँ भने फेरि लामो हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि अब हामी आजबाट एक भयौँ।
नेपालमा अहिलेसम्म न इन्सुरेन्सको मर्जरले राम्रो नतिजा दिएको छ न बैंकहरूको मर्जरले। अब यस्तो देशमा दलालहरूको मर्जरले जनतालाई राम्रो हुन्छ भन्ने सोच्नु त झन गलत नै भइहाल्यो। जसले जे तर्क दिए पनि यी दुई दलालहरूको संगठन एक हुँदा मुठीभरका मान्छे बाहेक कसैलाई फाइदा हुने स्थिति छैन, हुँदैन। अलिअलि आश भएको नयाँ संगठनले पनि आत्मसमर्पण गरेपछि अब केही पुराना ब्रोकरहरूलाई हाइसन्चो भएको छ भने नयाँहरूको थप बिजोग हुने प्रश्न छ। सँगै यो निर्णयबाट असन्तुष्ट केही नयाँ ब्रोकरहरूले छुट्टै ब्रोकर एसोसिएसन बनाउने भन्ने तयारीले पनि ढकाल ब्रोकरहरूका नेता कम एमालेका झोले बढी रहेछन् भन्ने त प्रश्न पारेकै छ। पुराना ब्रोकरहरूले कुन हदसम्मको राजनीति गर्दा रहेछन् भन्ने तथ्य पनि प्रमाणित भएको छ। खासमा एक हुनुपर्ने ब्रोकरहरूको संगठन होइन, सेयर लगानीकर्ताको संगठन हो। एकतामा बल हुन्छ, तर यहाँ त दलालहरूको बल बढ्यो। लगानीकर्ताको मनोबल घटेको स्थिति छ। लगानीकर्ताका संगठन महिनामा एउटा थपिने र दलालहरू मिलेर राज गर्ने स्थितिका बीच नेपालको सेयर बजार फेरि पनि मुठीभरका मान्छेको हातमा रहेको शङ्कालाई थप बल दिएको छ। समग्रमा जे भयो बजारका लागि राम्रो भएन, जे हुनु पर्थ्यो त्यो त झनै भएन। लगानीकर्ता एक हुनु पर्थ्यो, टुक्रेको टुक्रै छन्। टुक्रेर हजार हुँदै बजार भएर सबैको भलो हुनुपर्ने ठाउँमा दलालहरू एक भएर सोझा लगानीकर्तालाई गुमराहमा राख्ने, आफ्नो शासन चलाउने र बजार बिगार्ने स्थिति देखिएको छ। हुन त केटाले बेच्नकै लागि बिहेको नाटक गरेर केटी फकाउँदा पनि रमितेहरूले दिने बधाई नै हो। यति बेला सेयर लगानीकर्तासँग रमिते हुनु बाहेक केही विकल्प छैन र त साह्रै अप्राकृतिक मर्जरको साक्षी भएर कठै भन्नुको विकल्प छैन आम सेयर लगानीकर्तासँग। बरु दलालहरू मिलेको देखेर सेयर लगानीकर्ताहरूले सबै संगठन मर्जरमा लगेर महासंघ बनाए गजब नै हुने थियो कि। र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.